ल अब हामी एउटा कुण्डली हेरौँ है। ल अब यसको विश्लेषण गरौँ हामीले पहिला सरस्वती। जस्तो यसको धनु लग्न वृश्चिक राशि अब भन्ने बित्तिकै पहिलो कुरा के देखियो त भन्दाखेरि चन्द्रमा त पीडित छन्, निचको राशिमा छन् अनि बाह्रौँ भावमा छन्, सुख हुनेवाला त छैन। पहिलो कुरा चन्द्रमा हेर्ने बित्तिकै थाहा भइहाल्यो होइन। अब त्यसपछि लग्नेश कहाँ छन्? लग्नेश चाहिँ रोगकै भावमा छन्। अब यो चाहिँ अब के हेर्नु पर्यो त? अब यो चाहिँ के हेर्नु त? यता राहु, यता चाहिँ शनि बसेका छन्, यता कर्तव्यमा परेका छन्, यत्रो ग्रहहरू सप्तम भाव र चाहिँ अब यो बिजनेस व्यापार नि कहाँबाट हुने? अब यसको त गयो त अनि वैवाहिक सुख पनि छैन, बिजनेस पनि छैन, अब के हेर्नु त अनि? मान्छेले के तपाईँ के हेर्न आएको भनेर सोधै हुन्छ।
होइन, यो त पहिलोपल्ट कुण्डली खोलेर हेर्ने मान्छे त ढक भइहाल्छ नि गुरुजी, नि ढक हुन्छ।
हो, अब यो मान्छेलाई त अब कस्तो हुन्छ भने नि, यस्तो कुण्डली हेर्नलाई वास्तवमा भने ज्योतिषीको लागि चाहिँ, ज्योतिषीको लागि धेरै सजिलो कुण्डली हो, उसको जिन्दगीलाई पो गाह्रो हो त। ज्योतिषीलाई त यति हेर्ने बित्तिकै अब अरू हेर्नै पर्दैन, सकियो। छैन, उसको चाहिँ नि शारीरिक सुख पनि छैन, मानसिक सुख पनि छैन, अनि उसको चाहिँ नि आफन्त कुटुम्ब आदिको चाहिँ सुख पनि छैन है,
दाम्पत्य सुख पनि छैन,
अनि आमाको स्वास्थ्य पनि ठिक छैन। अब के गर्नु त यसलाई अनि?
गुरुजी, यो मनमा तनाव चाहिँ चन्द्रमा प्लस यो चतुर्थ भावबाट पनि मन हेरिन्छ। चतुर्थ भावको मालिक पनि छैटौँ, अनि आमा हेर्ने चाहिँ चन्द्रमा र चन्द्रमाबाट चार टाढा होइन त?
हो
त्यो चन्द्रमाबाट चार टाढा पनि शनि गएर छैटौँ भावमा।
हजुर, हो। अब सुख है, पहिला मानसिकलाई पनि छोडेर सुख, सुख भन्ने बित्तिकै के हो? चतुर्थ भाव, चतुर्थ भावको स्वामी छैटौँमा गएर शत्रुगृही भएर बसे, सुख हुँदैन है। अर्को सुख हेर्ने चन्द्रमा, चन्द्रमा निचको भएर यहाँ गएर बसे, त्यो पनि भएन। चन्द्रमाबाट चौथो हेर्दाखेरि 1 2 3 4, यसको स्वामी पनि छैटौँमा छ। अनि त्यसपछि चतुर्थबाट चतुर्थ हेऱ्यो भनेदेखि यहाँ भद्रगोल छ फेरि है। गर्दाखेरि समस्या छ हेर्नु। अब ग्रहहरूको यहाँ हेर्नुहोस् है, अब के छ भन्दाखेरि मार्ग अस्त होइन, अघि हामीले यी मङ्गल अस्त छन् अनि शुक्र अस्त छन्, दुईटा ग्रह अस्त छन्। अनि यहाँ सूर्य हुनु डेन्जर हो, यो म्यारिज लाइफको लागि एकदमै खतरनाक। अनि मङ्गल हुनु पनि खतरनाक। यो दुईटा खतरा यहाँ अलरेडी छ होइन। अरू ग्रह हुनु त ठिक छ, शुक्र भएर कामुकता बनाउने, बुध भएर चञ्चल बनाउने होइन, यी कुरा त आफ्नो ठाउँमा छन् होइन। शुक्र र बुध मात्रै हुँदा पनि यसको बहुविवाह त हुन्थ्यो है। तर चाहिँ यहाँ दुई दुईवटा पाप ग्रह छन्, यो विधवा विदुर योग हुन्। अनि त्यति मात्रै नभएर यता नै पाप ग्रह यता नै पाप ग्रहले छेकेका छन्। वैवाहिक सुख त यसको छँदै छैन है, वैवाहिक सुख छँदै छैन कुनै पनि हालतमा, चाहे जतिवटा बिहा गरोस्।
अथवा बिहे हुनै गाह्रो हुन्छ भन्नु नि मिल्छ गुरुजी?
बिहा हुनै गाह्रो हुन्छ किन छेकेको छ, बिहा हुनै गाह्रो, बिहा गरिदिइहाल्यो भने त्यो पनि छुट्छ कि मर्छ।
अब केटी चाहिँ यसको पछाडि लाग्नुपर्ने कारण चाहिँ के त?
केटी पछाडि लाग्ने किनभने यहाँ चारवटा ग्रह छन् नि त, चारवटा ग्रह यहाँ भइसकेपछि चारवटा चाहिँ नि यसको विवाह हुने चाहिँ नि सम्भावना हो, त्यो कारणले गर्दाखेरि केटी पछि लाग्छन्। तर विवाह गर्नलाई यहाँ डिस्टर्ब गर्ने यता र यता बसेका छन् ग्रह, कुरो हुन्छ नि, त्यो कारणले गर्दा। अब यसको पढाइ यो सिए कसले बनायो त यसलाई भन्दाखेरि बुधले बनायो, कुरो हुन्छ नि।
स्पष्ट छ। यसको चाहिँ नि यहाँ बुध हेर्नुभयो भने बुध स्वगृही, बुध मार्गोदय है, बुध अस्त पनि छैनन् है। अनि बुध कर्म भावको स्वामी पनि हुन् है। बुध म्याथमेटिक्स, बिजनेस आदि चाहिँ नि विषयको चाहिँ नि कारक ग्रह हो है। बुध राम्रो अवस्थामा छन्, त्यो कारणले गर्दाखेरि
प्लस गुरुकै नक्षत्रमा पनि रहेछन् अनि पढाइ त्यही भएर पनि राम्रो पाउला नि गुरुजी।
बुध गुरुको नक्षत्रमा छन्, बुध आफ्नै राशिमा छन्, त्यो छ। अब त्यसपछि बुध फेरि पञ्चमेशसँगै छन्। ल, बुध पञ्चमेशसँगै छन्। अब खास चाहिँ नि यहाँ के भइदिएको छ त भन्दाखेरि पञ्चमेश चाहिँ कमजोर छन्। पञ्चमेश कमजोर भए पनि बुद्धिको कारक, पढाइको कारक ग्रह बुध राम्रो भएको हुनाले उसले चाहिँ नि राम्रोसँग चाहिँ नि अध्ययन गर्न पाए है, पढाइ राम्रो भयो त्यो कारणले, उसको चाहिँ बुधको कारणले।
नवांशबाट।
अब यसलाई नवांशमा गएर हेऱ्यो भने हेरौँ है त के छ नवांशको अवस्था। नवांशमा लग्नेश मङ्गल स्वगृही शुक्रसँग यहाँ कामुक बनाइरहेको अवस्था रहेछ। त्यसपछि
सप्तमेश लग्नमा आयो गुरु शुक्र।
सप्तमेश र लग्नेशको युति छ,
बिएस पनि भयो।
बेस पनि छ। अब नवांश कुण्डली चाहिँ यो मान्छेको सुधार भएको नवांश कुण्डली है, नवांश कुण्डली चाहिँ सुधार भएको छ यसको।
अनि नवंशमा हेर्दाखेरि केटीहरू त आफैतिर आउने देखिन्छ नि होइन गुरुजी, गर्लफ्रेन्डहरूलाई?
हजुर,
नवंश हेर्दाखेरि त केटीहरू त आफैतिर आइरहेछन् नि।
अब नवांश हेर्दाखेरि सूर्य यहाँ निचेको भएर बसेछन् होइन, यहाँ कामुक भएर बसेको छ। त्यसपछि यसको चाहिँ गुरु यहाँ चतुर्थ भावमा शनिको राशिमा, यहाँ पनि यसको विवाह भन्ने योग त यहाँ पनि बनेको छ है। जस्तो यसले बनाउँछ क्या अहिले यहाँ यसले र त्यहाँ पनि छोडेको चाहिँ छैन बहुविवाहको योग। तर मुख्य चाहिँ नि मुख्य कुरा यहाँ मेजर समस्या, एकदम ठुलो समस्या यहाँ छ, यहाँ ठुलो समस्या छ यसको लग्न कुण्डलीमा। नवांश कुण्डली चाहिँ धेरै सुधार हो, धेरै सुधार भयो, धेरै सुधार भयो। तर यहाँ पनि राहुले चाहिँ नि खेल चाहिँ नि बिगारेका छन्। लग्नलाई दृष्टि मङ्गल र शुक्रलाई, अनि त्यसपछि चन्द्रमालाई दृष्टि, अनि सूर्य निचको गर्दाखेरि नवांश कुण्डली चाहिँ सुधार त भएको हो, तर चाहिँ नि एकदम पर्फेक्ट चाहिँ भएन। यो नवांश कुण्डली पर्फेक्टली भइदिएको भएदेखि त गजब हुन्थ्यो। नवांश कुण्डलीमा कमसेकम भनौँ न गुरु उच्चको भइदिएको भएदेखि अनि त्यसपछि सप्तमेश अथवा चाहिँ यो
यो त धर्म पनि त मान्दैन नि त यो मान्छेले।
नवमेश, त्यही त, त्यो पनि विरोध गर्छ। अब यहाँ चाहिँ नि धर्मको विषय हेर्दाखेरि जस्तो यहाँको सूर्य त्यहाँ गए अनि गुरु यहाँ गएर बसेका छन्, यहाँको स्वामी यहाँ छन्। अब यो चाहिँ नि धर्म नमान्ने कुरा चाहिँ नि खास यो राहु चाहिँ नि यता यो लग्न कुण्डलीमा यहाँ भएको भएदेखि अलिकति धर्म परिवर्तन गर्ने सम्भावना रहन्थ्यो। नवंश भएको हुनाले त्यो पनि सम्भावना त बन्छ, तर कम सम्भावना भन्छ।
यो मिनेतमा विश्वास गर्छु भन्छ यो मान्छेले। यस्ता कहाँ ग्रह सरहले हुन्छ, मिनेतमा विश्वास गर्ने हो भन्छ। त्यो चाहिँ ग्रहलाई नै म जित्दिन्छु भन्छ।
अब त्यो किन यस्तो हुन्छ भन्दाखेरि नि त्यो मान्छेमा दोष भएपछि, समस्या भएपछि मान्छेले त्यस्तो कुराहरू गर्छ कि त्यो उशृङ्खल कुराहरू हो नि त। त्यो किन हुन्छ भन्दाखेरि जस्तो यो मान्छेहरू चाहिँ चन्द्रमा यहाँ चाहिँ निचेको भएर बसेका छन्, अनि लग्नेश र गुरु बृहस्पति यहाँ गएर शत्रुगृह भएर बसेका छन् छैटौँ भावमा, अनि त्यो कारणले गर्दाखेरि यसले मान्दैन है।
पितृदोष पनि त यो त प्रबल पितृदोष छ नि गुरुदेव, होइन?
अब यसमा चाहिँ नि हामीले अब पितृदोष भन्छ, चन्द्रमा निचेको चन्द्रमालाई शनिको दृष्टि,
राहुको पनि दृष्टि भयो,
अनि त्यसपछि राहुको दृष्टि 1 2 3 4 5, राहुको पनि दृष्टि, राहुको दृष्टि पनि चन्द्रमालाई पर्यो, शनिको दृष्टि पनि चन्द्रमालाई पर्यो, चन्द्रमा चाहिँ नि निचेको छन् है। पितृदोष छ है, पितृदोष छ, यता पनि भेरिफाइड छ है।
यता पनि छ, यता पनि शनिले तेस्रो दृष्टि चन्द्रमालाई, शनिको दशौं दृष्टि सूर्यलाई, निचको सूर्यलाई।
त्यही त, दुवैतिर उस्तै छ। यहाँ चाहिँ यहाँ चन्द्रमा निचेको थिए, यहाँ चाहिँ सूर्य निचेको छ है। जसरी पनि बाह्रौँ भाव खराब छ, यो मान्छेले चाहिँ सही सुख कहाँबाट हुन्छ छैन?
बेडरुमको सुख पनि भएन अनि आमा पनि साह्रै पीडित होला।
यो आमा बुवाको सेख पछाडि चाहिँ यसलाई सुख हुने हो।
विदेश यात्रा।
आमा बुवाको शेष पछिको कुरा गर्नुपर्दाखेरि त्यस्तो होइन है, त्यो होइन। आमा बुवाको शेष पछि हुने पनि होइन।
आमालाई त फेरि साह्रै माया गर्छ नि त, कसैले केही भन्नु हुँदैन आमालाई।
अब यसो छ कि यो मान्छेले आमालाई माया गरे तापनि वास्तवमा चाहिँ आमालाई टेन्सन बनाउने नै यही हो, बुझ्नु नि। आमालाई टेन्सन बनाउने, आमालाई रोगी बनाउने, आमालाई पीडित बनाउने नै यसैले बनाएकै यसैले।
अब यो मान्छेलाई समग्रमा सल्लाह दिँदाखेरि सल्लाह माग्दा सल्लाह दिने न हो,
सल्लाह मान्दै मान्दैन मान्छेले।
अनि अब सल्लाह अहिले फेरि ग्रह हेर्नु, यसलाई बिहा गर्ने ग्रह चाहिँ कतिको चल्या छ, एकपल्ट ग्रह हेरौँ त।
यसको दशा
गुरु यो सुधारै नहुने खालको कुण्डली हो त?
यो सुधार हुन धेरै कठिन हो क्या है। अब यसलाई हेर्नुहोस् त, अब दशा हेरौँ है त। दशा यसको
चन्द्रमाको छ, चन्द्रमामा राहु।
चन्द्रमाको दशा, चन्द्रमामा यसको चाहिँ राहुको, यो त अलि प्रबल चाहिँ मानसिक पीडामा छ है मान्छे, यो प्रबल मानसिक पीडामा छ यो मान्छे, एउटा कुरा। अर्को कुरा यो चन्द्रमामा राहु है, चन्द्रमामा राहु, राहु। अब त्यसपछि चन्द्रमामा राहु यता हेरौँ है त।
गुरु, त्यस पछाडि गुरु आउँछन्, गुरु पनि त ठिक छैनन्, गुरुको कन्डिसन पनि।
हजुर, चन्द्रमामा राहु हेर्नुहोस् है, चन्द्रमा ज्येष्ठ, राहु पुनर्वसु। ल यो गर्नु त कति हुन्छ? ज्येष्ठबाट गर्नु
ज्येष्ठबाट घना ल्याउनु पर्यो।
शत्रु आए जस्तो लाग्यो। शत्रु।
1 2 3
18 होइन र, 18 पुर्याएको।
18 18 आउँछ।
7
1 2 3 4।
18, 18 आउँछ।
8 9 10 11 12 13 14 15 16
18 आउँछ।
18।
17 18
कति आयो?
19 20 21 22 23
18 आउँछ।
18 आयो गुरुदेव, 18।
ज्येष्ठा मूल पूर्वशाखा उत्तरशाखा अभिजित श्रम धनिष्ठा शतभिषा पूर्व भाद्र उत्तर भाद्र रेवती अश्विनी भरणी कृतिका रोहिणी मृगशिरा आर्द्रा पुनर्वसु तिष्य आश्लेषा मघा।
24।
कति आयो? कहाँ भन्यो ज्येष्ठ आउँछ। पूर्व भाद्र उत्तर भाद्र।
कति आयो ल भन्नुहोस् है,
हस्ता चित्रा स्वाति विशाखा अनुराधा ज्येष्ठा गर्दाखेरि 18।
कति आयो?
18।
तपाईँले चाहिँ अभिजित गर्नुभयो कि गर्नु भएन?
गुरु मैले त अभिजित गनेन।
अभिजित गर्ने त ए उत्तर शाखा आइहाल्यो त, त्यसैमा उत्तर शाखा अभिजित।
अभिजित गर्ने होइन, अभिजित नगरिकन
ए अँ, 17 आहा त।
नगन्दा त 17 आउँछ, अभिजित गन्दा 18।
3, 12, 13, 14,
त्यही त मैले झन् दुई तिनचोटि गरेँ। अभिजित त मैले लेखेको छु, तर अभिजित मैले कहिले पनि गर्दैन।
15, 17।
हो, 17 है, 17 आयो है।
17।
अब यो मान्छेको वास्तवमा अहिले दशाको फल नराम्रो होइन है, मानसिक तनाव त दिने हो, मानसिक तनाव त दिन्छ। चन्द्रमामा राहुको चाहिँ अन्तर्दशा हुँदाखेरि दुइटै कहाँ छन् भन्दाखेरि दुइटै अशुभ भावमा छन्, पीडा त दिने नै हो, नोक्सान त गर्ने नै हो है। तर यिनीहरूको चाहिँ नि डिस्टेन्स 9 भएको हुनाले भाग्य भाव चाहिँ नि एक्टिभ भएको अवस्था र नक्षत्रको हिसाबले हेर्दाखेरि मित्र तारा परेको उनीहरूले यो बेलामा चाहिँ यो मान्छेलाई राम्रो हुन्छ। तर के छ भन्दाखेरि राम्रो चाहिँ नि फल तब मात्रै प्राप्त हुन्छ, राम्रो योग हुनु पर्यो है, राम्रो योग छैन है। नत्र भने दशाले मानसिक तनाव दिए तापनि केही राम्रो कुराहरू पनि दिन्थ्यो, तर चाहिँ उसको कुण्डलीमा त्यो खालको योग छैन। त्यसपछि चाहिँ अहिले कहाँ, त्यसपछि कहाँ हुन्छ भन्दाखेरि चन्द्रमामा राहुपछि चन्द्रमामा गुरु, चन्द्रमामा गुरु भनेको एउटा गजकेशरी योग भन्छ है, दशामा गजकेशरी योग भन्छ। अब गजकेशरी योग भन्छ एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ यिनीहरूको डिस्टेन्स 7 छ। चन्द्रमामा गुरुको अन्तर्दशा चल्दाखेरि यसको विवाहको सम्भावना बन्छ, विवाहको सम्भावना त्यो बेलामा बन्छ है। अब त्यो बेलामा चन्द्रमा अब ज्येष्ठमा छन् अनि गुरु कुन नक्षत्रमा छन्? कृतिकामा छन्। अब ज्येष्ठदेखि कृतिका गर्नु 13, सबैजना भन्नुहोस् है।
1, 2, 3, 4, 5, 6, 7,
13 13।
अब
13 13।
हो, 13 आयो होइन। अब यो दशाको जुन कम्बिनेसनले गजकेशरी बनाइरहेको छ त्यो राम्रो कुरा है। भाव एक्टिभेसन गरेको छ सप्तम भाव है। त्यसपछि नक्षत्र ताराको हिसाबले यसलाई चाहिँ नि खुसी दिने खालकै चाहिँ नि कम्बिनेसन बनाइरहेको छ। त्यो बेलामा चाहिँ यो मान्छेको विवाहको प्रसङ्ग चल्छ नै है, विवाहको प्रसङ्ग चल्छ नै। अनि अब तर चाहिँ यसमा बाधा छ नि त कर्तरी भएको कारणले गर्दाखेरि। अब यता चाहिँ नि योगिनी दशाले चाहिँ कतिको सपोर्ट गर्छ नि त त्यो बेलामा है। 82 4सम्म भ्रामरी छ, धान्यमा भ्रामरी, त्यसपछि धान्यमा भद्रिका छ। अब यता विवाहको सम्भावना बनाएको छ है धान्य, अनि त्यही त 82 9सम्म चाहिँ नि यहाँ विवाहको लागि चाहिँ सम्भावना बनाइराखेको छ है।
82 82 9सम्म।
किनभने भद्रिकाको दशा छ, धान्यमा भद्रिकाको दशा छ है। अब यो के अरे विवाहको योग बनेको छ, सपोर्ट गर्ने खालको बनेको छ है। धान्यको दशामा सम्भावना रहन्छ है। योगिनी दशाले
83मा 83मा बिहा गर्ने भन्ने उसको कुरो छ।
83मा भन्दा पनि उसको चाहिँ 82 के मङ्सिरमा है, 82 कै मङ्सिरमा बिहा गर्नको लागि उपयुक्त बनेको हुन्छ। त्यसपछि त फेरि उल्का लाग्छ है, त्यसपछि त उल्का सुरु हुन्छ होइन।
अँ, अँ,
उल्का सुरु हुँदाखेरि त शनिको अवस्था के छ त यहाँ?
अँ।
गुरु
शनि
शनि त छैटौँ भावमा।
उल्का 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 धेरै बेरसम्म रहेन है।
हो, शनि त प्रबल मारक, शनि प्रबल मारक हुन्, छैटौँ भावमा छन्, त्यो हुनाले उल्का नलाग्दै यसले बिहा गरेको राम्रो है।
अँ,
गुरु उल्का जम्मा 3 महिनाको देखाएको थियो, त्यसपछि सिधा।
त्यो अनि फेरि सिद्धामा फेरि समान भन्छ है। उल्कालाई चाहिँ कटाएर गर्नु पर्यो।
83 10 माघमा बिहा गर्दा हुनेछ।
हो, उल्काको समय
होइन, माघभित्र।
अब उसको सम्भावना आउने भनेको चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि भद्रिकाको जब आउँछ, धान्यमा भद्रिका होइन, यसको चाहिँ बुध सप्तमै छन् नि त होइन, त्यो कारणले गर्दाखेरि यहाँ सम्भावना है।
अँ, त्यो राम्रो।
त्यसपछि भएन भनेदेखि अब यो केटा मान्छे भएको हुनाले श्रीमतीको कारक शुक्रको सिद्धा आउँदाखेरि त्यो बन्यो। अब 83 यो चाहिँ के भइदियो भने 83 3
10को महिना 24 सुबन।
अब त्यो बेलामा फेरि उता गएर चाहिँ त्रिभागी दशा फेरिसक्छ नि त, फेरि त्यो कुरा विचार गर्नु पऱ्यो है। यहाँ दशाले त दुईतिरबाट सपोर्ट गर्नु पऱ्यो नि त। यता
83 83 4 9 सुबन छ।
यता 83 4 9 सम्म मात्रै छ चाहिँ नि गुरुको दशा, त्यसपछि त शनिको आउँछ। त्यो हुनाले यसले 83 4 9 भित्र गर्नु पऱ्यो नि त। 83 4 9 भित्र गर्नलाई त 83 4 9 भित्र गर्दाखेरि यसको चाहिँ योगिनी हो 83 4 9 भित्र 83 4 9 83 4 भद्रिकामै गर्नु पऱ्यो।
82 यता 82 9 24।
यसले भद्रिकामै गर्नुपर्छ कि।
अब अर्को विषमन्तरी हेरौँ त के छ।
विंशोत्तरीमा हेऱ्यो भने
उत्तरीमा 82 शनि 82 बुध 84 सुन 82को एक पछाडि।
शुक्र बुध।
बुध हो, यो ठिक छ।
शुक्रसँग बुध, यो पनि ठिक छ त।
ए शुक्रसँग बुध आउँछन्। शुक्रसँग बुध आउँदाखेरि यो सम्भावना बन्छ भनेपछि अब यसको चाहिँ नि शुक्रमा बुध, यो तिनी दुइटै सप्तममा बसेको ग्रह हो। अब गोचरबाट हेर्नु पर्यो, किनभने गोचरले चाहिँ सम्भावना बनाउँछ। गोचरमा यसको अहिले शनि आए, पञ्चममा शनि आयो। यसको पञ्चम भावमा शनि आएर सप्तममा तेस्रो दृष्टि पर्यो। अब समस्या चाहिँ यहाँबाट भयो त नि भन्छ। त्यसपछि राहु चाहिँ नि अब जाँदैछन् कुम्भमा, कुम्भ जाँदाखेरि 1 2 3 4 चौथोमा आइपुग्छन्। यो चाहिँ खराब हुने भयो, यो मान्छेको चाहिँ नि हुने चाँडै।
जस्तै षष्ठे सप्तममा नि त डिभोर्स हुने चान्सेस नै हुन्छ होला बिहा गरेपछि।
अब यो मान्छेको त के हो भने गोचरमा त अब पञ्चममा शनि, चौथोमा राहु, मानसिक तनाव र अब विवाहमा विलम्ब त चाहिँ फेरि यता गोचरले बनाइदिइहाल्यो। अब गुरु हेर्नुहोस्, गुरुले अब के गर्छन् त? गुरु अब यहाँ आउँछन्। गुरु चाहिँ अब ज्येष्ठबाट मिथुन राशिमा गोचर गर्छन्। त्यो गोचर गर्दाखेरि यसको गोचर कुण्डलीमा कहाँ पर्छन् त? गुरु पर्छन् अष्टममा, गुरु पर्छन् यसको अष्टममा, गुरु अष्टममा पर्छन्। अहिलेसम्म गुरु सप्तममा हुँदा पनि यसको विवाह भएन। अब हेर्नुहोस् है, यसको गोचर कुण्डलीमा त अहिले चाहिँ नि विगत एक वर्षदेखि गुरु सप्तममा थिए। सप्तममा गुरु गोचर गर्दाखेरि यसको विवाह किन भयो? अब त गुरु त अष्टममा जान्छ, बुझ्नु नि। अबको चाहिँ नि नेक्स्ट मुभ भनेको होइन, जस्तो शनिको त भइसक्यो, पञ्चममा आइसक्यो, पञ्चममा आएर चाहिँ नि सप्तममा तेस्रो दृष्टि दिइसक्यो। राहु चौथोमा आएर मानसिक तनाव दिन्छ। गुरु अष्टममा। अब यसको गुरु चाहिँ कहाँको स्वामी हुन्? लग्नेश हुन्। यसको ओहो, यसको लग्नेश सप्तममा चाहिँ नि गोचर गर्दाखेरि पनि यसको बिहा भएन भनेपछि अब यसलाई बिहा गर्न चाहिँ कठिन छ, इजी छैन।
लग्नेश। यसको अघोषित बिहा भएका छन्।
त्यही त अघोषित हुन्छन्, घोषित रूपमा त हुन दिँदैन।
अब केटीले अहिले बिहा गरौँ कि गरौँ भन्दै चाहिँ उसले गर्दैन।
केटीको कुण्डली पनि एकपल्ट ल्याउनु पर्ने भयो क्या यसको बिहा हेर्नलाई।
यसलाई हेरौँला, यसलाई चाहिँ फेरि अब भोलि
यसले जति बिहा नि यसको बिहा राम्रो हुँदैन।
वैवाहिक सुख त यसको छँदै छैन, हुँदै हुँदैन, यसले दसवटी ल्याए पनि हुँदैन है। अब
आर्थिक
गुरुजी, एउटा प्रश्न गरौँ मैले।
हजुर हजुर।
यो कसैलाई अब यस्तो भन्नुभन्दा पहिला यो जन्म समय चाहिँ कतिको ठिक हो होइन भनेर सोध्नुपर्छ कि पर्दैन? किनभने यो प्रथम लग्न 26 डिग्रीमा छ, 26 डिग्री 22 सेकेन्ड भनेपछि त अब यसले 15 मिनट जति यताउति हो भने त यो 15 मिनट पछि त यो लग्न नै चेन्ज हुनसक्छ नि त। अनि लग्न चेन्ज भयो भने त फेरि त्यो यताउति धेरै तलमाथि पर्छ नि होइन र?
अब त्यो पर्छ, तर पहिलो कुरा चाहिँ हामीले जस्तो एउटा त समय त शुद्धिकरण 100% चाहिएन है। समय शुद्धिकरण नगरिकन त हामीले हेर्न स्टार्ट गर्नै हुँदैन होइन। जस्तो अहिले त हामी चाहिँ यहाँ प्र्याक्टिकल गरिरहेको छौँ, यहाँ चाहिँ के छ भने हामीले यो कुण्डली जस्तो चाहिँ हाम्रो अगाडि चाहिँ बन्छ त्यही अनुसार हामीले फलादेश गरिहाल्छौँ होइन।
ए हजुर हजुर।
होइन, तर चाहिँ के हुन्छ भने हामीले रियलमा क्लाइन्ट अगाडि राखेर चाहिँ हेर्दाखेरि त त्यो टाइम कन्फर्म हो कि होइन होइन। पहिला चाहिँ क्लाइन्टलाई तपाईँले पक्का टाइम यो हो भनेर चाहिँ हामीले दुईपटक सोधेर
यो हस्पिटलको टाइम एकदम एक्ज्याक्टली यही हो।
एक्ज्याक्टली हस्पिटलको टाइम यही हो भनेपछि यही हो है। अब अर्को कुरा चेक गर्ने तरिका के हुन्छ भन्दाखेरि जस्तो टाइमिङलाई होइन बनेको कुण्डलीलाई चेक गर्ने तरिका के हुन्छ त भन्दाखेरि यहाँ देखिएको कुरा त्यससँग घटित भएको छ कि छैन त्यो चेक गर्ने।
यो देखिएको कुरो ऊ सिए बनेको हो, सिए हो होइन। अब ऊ सरकारी स्कुलै पढेको, कुनै प्राइभेट स्कुल पढेको होइन। अब उसको आफ्नो मिहिनेत र लगनशीलताले उसले यो सबै कुरो पढाइलाई यो ठाउँमा ल्याएको। दिदी बहिनीको सपोर्टले गर्दाखेरि पढाइमा यो भएको। अब आमा पीडितै हो है। आमाको अवस्था अहिले मानसिक विक्षिप्तै छ, साइकेट्रिक औषधि खाइराखेकै अवस्थाको मान्छे त हो।
दाजुभाइ छ कि छैन?
दाजु छ, दाजु छ, बुइनी एउटी, अनि त्यस पछाडि चारवटी दिदी, जम्मा पाँचजना छोरी, दुई भाइ छोरा।
यो गुरुजी एउटा कुरा मैले अस्ति कहाँ हेरेको थिएँ भन्दाखेरि यो लग्न कुण्डलीमा अब भाइ बहिनीहरू हेर्ने चाहिँ हाम्रो यो तेस्रो भाव भयो होइन, दाजु दिदीहरू हेर्ने चाहिँ 11औँ भाव भयो। अनि यो जोर राशि र बिजोर राशि अनि यो भाइ बहिनीको कारक ग्रह मङ्गल पनि यदि जोर राशि बिजोर राशिमा अब सबै जोर बिजोर बिजोर परेको छ भने चाहिँ भाइ हुन सक्छ। अनि यता फेरि नवांशमा चाहिँ त्यस्तो त्यो हेरेर भन्नु मिल्छ मिल्दैन त्यस्तो?
अब त्योभन्दा राम्रो चाहिँ नि के हुन्छ भने त्यो पनि एउटा सूर्योदय हो होइन। तर चाहिँ नि के हुन्छ भन्दाखेरि यो चाहिँ जुन तेस्रो भावबाट ऊभन्दा पछि जन्मिने चाहिँ भाइ बहिनीहरू त्यसको चाहिँ राशि स्वामी कुन चाहिँ लिङ्गी हो है, त्यो अनुसार होइन हामीले आकलन गर्न सकिन्छ है। अनि त्यसपछि 11 भागको पनि है, त्यसको चाहिँ दिदी अथवा चाहिँ दाईहरू हुन् भन्ने कुरा चाहिँ त्यो चाहिँ 11 भागको स्वामीको लिङ्ग अनुसार चाहिँ आकलन गर्न सकिन्छ। अब यो चाहिँ नि कुण्डलीमा चाहिँ हामीले जस्तो अर्को कुरा के छ भने यो मान्छे चाहिँ आफन्त कुटुम्बहरूसँग चाहिँ यसको चाहिँ सम्बन्ध कस्तो छ?
राम्रो छैन।
हो, राम्रो छैन। अनि त्यसपछि यो मान्छेको चाहिँ बोली सर र फ्लुएन्ट बोल्छ कि कस्तो बोल्छ यो मान्छे?
यो फ्लुएन्ट नै बोल्छ। बोलीमा त अब ट्रेनर हो नि, ऊ त ट्रेनिङ दिन्छ।
हजुर।
22-23, अब यो 57 साले भनेपछि 23 वर्षको भएन?
हजुर भयो।
23 वर्षको मान्छे अहिले पूर्वाञ्चल सिए उसको चाहिँ कलेजको प्रोफेसर पनि, अनि त्यस पछाडि उसले ट्रेनिङ पनि दिन्छ, अडिटरहरूलाई ट्रेनिङ पनि दिन्छ उसले।
त्यही त।
गुरुदेव यहाँ केतु भएपछि बोलीमा अलिकति ऊ आउने खल्लोपन आउने होइन र के हुन्छ?
तर यङ भएको भएर केतु फुल्ली एक्टिभ भइ नसके पनि हुनसक्छ नि होइन गुरुजी? केतुको त कति 44 हो कि कति वर्षमा एक्टिभ हुने हो क्यारे फुल्ली पुरै पावर।
कर्म भावको स्वामी बुध भयो, बुध सोगिरी नै छ, अनि त्यो माथि गुरुको दृष्टि भयो नि त कर्ममा त ऊ राम्रै हुने नि, सफल हुने भयो नि।
गुरुको दृष्टिले चाहिँ।
यो मान्छेको के भने खास यो मान्छेको जुन पढाइ अनि उसको काम र उसको बोली, यो सबैको कारकत्व बुध हो है। किनभने यसको कर्मेश बुध छ, अनि त्यसपछि यसको चाहिँ बुद्धिको कारक, म्याथमेटिक्सको कारक, वाणीको कारक बुध राम्रो भएको कारणले गर्दाखेरि त्यो विषय त बन्यो होइन। तर चाहिँ यो मान्छेलाई चाहिँ समस्या चाहिँ केमा आउनु भयो त भन्दाखेरि चार चारवटा ग्रह सप्तममा अनि त्यो पनि कर्तरीमा है, त्यो कारणले आउने हो। सन्यास योग छ, यो मान्छे सन्यासी बन्छ के कुरो हुन्छ नि, यो मान्छे सन्यासी बन्छ।
त्यो त यो मान्छेलाई 15 मिनटकै डिफरेन्ट गरेर हामीले ल कुण्डली बनायौँ अरे, त्यो बन्दाखेरि पनि त त्यो चारवटा ग्रह त छोड्दैन नि, ठाउँ त छोड्दैन, एकै ठाउँमा हुन्छन्, घर मात्रै फरक हुने होला।
घरमा त कि अष्टममा जान्छ कि यति उसमा।
घर अष्टम।
हो, सन्यास योग भएको कुण्डली हो है। र खास गरेर पर्फेक्टली सन्यास योग चाहिँ नि यहीँ बनिरहेको छ, किनभने सप्तम भाव नै कर्तरी पर्नु, सप्तम भावमा चारवटा ग्रह हुनु, सबभन्दा बढी इस्यु चाहिँ उसलाई चाहिँ म्यारिड लाइफ नै भइदिन्छ होइन। वैवाहिक सुख हुँदैन, वैवाहिक सुख नभइसकेपछि मान्छेमा चाहिँ विरक्त हुन्छ, अनि त्यसपछि यो मान्छे साधु सन्यासी बन्छ।
यो सन्यासी बन्दाखेरि कस्तो नाम चलेको सन्यासी बन्न सक्छ नि?
यो मान्छे सन्यासी भन्दाखेरि हेर्नुहोस् है, त्यहाँ कुन ग्रह बन्यो,
त्यो पनि त राम्रो पक्ष हो नि त, त्यसलाई पनि त सकारात्मक लिनु पर्यो नि हामीले।
यो मान्छेको त्यहाँ कुन ग्रह राम्रो बलियो छ त? ल हेर्नुहोस्, पहिला बलाबल हेर्नुहोस्। अब मङ्गल अस्त भइहाले, मङ्गलको बल छैन है।
शुक्र र मङ्गल त अस्त छन्, अब बुधै हो नि यिनको राम्रो।
अब चाहिँ नि बुध होइन, बुध अनि सूर्य है, बुध र सूर्य हो, त्यहाँ चाहिँ अलिकति बलियो भनेको मङ्गल र शुक्रको गयो। अब सूर्य र बुधमा कुन बलियो छ त?
बुधै बलियो नि।
बुध होला, गुरु।
अब हेर्नुहोस् है,
डिग्रीगत हिसाबले पनि सूर्य त 1 डिग्री मात्रै छ।
अब सुन्नुहोस्, यहाँ कस्तो छ भने यहाँ कम्पिटिसन छ के, कम्पिटिसन हेर्नुहोस् यहाँ के छ भने सूर्य चाहिँ नि नवमेश भएर होइन, त्रिकोणको स्वामी भएर केन्द्रमा आएर बसेका छन्। यिनको यो कम्बिनेसनले यिनलाई बलियो उपस्थिति त्यहाँ दिएको छ। अनि राशिगत हिसाबले चाहिँ नि बुधको राशिमा भएको हुनाले होइन खास बलि छैनन् होइन। बुध चाहिँ आफ्नै राशिमा भएको हुनाले राशिगत हिसाबले बुध बलवान छ। अब बुध दशमेश र सप्तमेश पनि। अब यहाँनिर कस्तो भइदियो भन्दाखेरि दुइटै ग्रह लगभग लगभग उस्तै उस्तै बलवान भयो। अनि यसमा चाहिँ हामीले नैसर्गिक बल लगाउँदाखेरि सूर्यले वात्तै जित्छन् है। किनभने जब ग्रहको कम्पिटिसन हुन्छ, अरू अन्य अवस्था चाहिँ हेर्दाखेरि चाहिँ छुट्याउन सकिन्न भने त्यहाँ नैसर्गिक बलले छुट्याइदिने हो। नैसर्गिक बल लगाउँदाखेरि त सूर्यले चाहिँ वात्तै जिते। जब चाहिँ कुनै पनि व्यक्तिको सन्यास योग बन्छ र त्यहाँ चाहिँ सूर्य बलियो हुन्छन् भनेदेखि यस्तो मान्छे चाहिँ नि कस्तो सन्यासी हुने हो त भनेदेखि गङ्गाको तीरमा बसेर शक्ति साधना गर्ने सन्यासी बन्छ।
त्यसो भए त टोड्के बाबा हुने रहेछ त।
प्लस गुरुजी यो सेवा भावमा लाग्दाखेरि त धेरै राम्रो हुने पनि देखिन्छ नि होइन?
हजुर,
लग्नेश छैटौँ भावमा अनि छैटौँ भावमा शनि पनि छ, सेवा भावहरूमा त लाग्ने जस्तै देखिन्छ नि त। उसको आत्मकारक ग्रह के छ फेरि सबभन्दा बढी डिग्रीमा?
यसको आत्मकारक ग्रह
आत्मकारक चन्द्रमा, चन्द्र।
चन्द्रमा, चन्द्रमा।
चन्द्रमा।
अनि आमत्यकारक चाहिँ फेरि बुध छन् होइन?
शनि।
शनि
आमत्य कारक त शनि 0 डिग्री होइन त?
सेकेन्ड हाइएस्ट होइन?
होइन, होइन, त्यो कम भएको त द्वारकारका भयो।
ए।
अब हेर्नुहोस्, अरू सबै चाहिँ तपाईँहरूले चाहिँ बिस्तारै हेर्दै गर्नु होला होइन। अहिले चाहिँ लेट नाइट भइरहेछ। खास गरेर चाहिँ नि यो जातकको चाहिँ नि जुन सन्यास योग छ, सन्यास योग भित्र सूर्य बलियो छन्। सूर्य बलियो भएको कारणले गर्दाखेरि यो मान्छे चाहिँ नि गङ्गाको तीरमा बसेर शक्ति साधना गर्ने, वन जङ्गलको कन्दमूलहरू खाने होइन, त्यस्तो खालको चाहिँ नि बन्छ अनि त्यस्तो खालको चाहिँ नि सन्यासी बन्छ। वैवाहिक।
होइन, यो मान्छेले बिहा नगरिकन आफ्नो कामलाई अगाडि बढायो भने त्यसले राम्रो गर्ला नि त। लभ गर्दै बस्यो भने पनि त भयो नि त, आधिकारिक बिहा नगर्दा पनि त भयो नि त। त्यसलाई त्यो सल्लाह दिन सकियो नि त।
ए अँ, त्यो खालको चाहिँ नि सम्भावना हेरौँ नि त। यो मान्छेको चाहिँ नि जस्तो मङ्गलले लभ म्यारेजको चाहिँ नि योग बनाइरहेछन् नि त यहाँ है। मङ्गलले चाहिँ नि लभ म्यारेजको योग बनाइरहेछन्, तर चाहिँ मङ्गल अस्त भएको हुनाले त्यो सम्भावना कमजोर भएको। अर्को कुरा चाहिँ त्यहाँ कर्तरीमा परेको कारणले सम्भावना कम भएको है। त्यो कारणले गर्दाखेरि अब यो मान्छेले लभ मात्रै गरिरहँदाखेरि पनि यसलाई चाहिँ राम्रो छैन। किन भन्दाखेरि पञ्चम भाव पर्फेक्ट भएर पञ्चमेश त्यहाँ बस्दिएको भए त जिन्दगीभरि लभ गरेर बस्नु सकिहाल्थ्यो नि, तर त्यो पनि छैन। पञ्चमेश पनि।
होइन, यसको उपचार गरेर पनि हामीले त यो मान्छेलाई सही ठाउँमा ल्याउन सक्ने सम्भावना भने पितृदोष निवारण गर्नु पर्यो, सप्तमेश कर्तरी खोल्नु पर्यो, अनि शुक्र र मङ्गललाई बलियो बनाउनु पर्यो, होइन त?
यसको लागि उपायको कुरा गर्नुपर्दाखेरि यसलाई के गर्नुपर्छ भन्दाखेरि धेरै कुराहरू गर्नु, जस्तो पितृदोष निवारण गर्ने, अनि त्यसपछि चाहिँ नि यो मान्छेको चाहिँ नि सूर्यको उपाय पनि गर्नुपर्छ, अनि बुधको पनि गर्नुपर्छ, शुक्रको पनि गर्नुपर्छ है। यसलाई धेरै कुराहरू गर्नुपर्ने हुन्छ। यो मान्छे चाहिँ नि तपाईँको जस्तो अहिले जस्तो छ नि, पछि त्यस्तो बन्दैन है। यो मान्छे
यसलाई ट्रिटमेन्ट गर्नुपर्ने हो यसको।
एकदम ट्रिटमेन्ट गर्नुपर्छ।